नयाँ जर्सीमा उत्कृष्ट जित, नेपालले हरायो वेस्ट इन्डिजलाई, छायो दर्शकमा बेग्लै उत्साह, कप्तान रोहित कुमार पौडेलको चौतर्फी प्रशंसा। वेस्ट इन्डिज ए विरुद्ध खेल्नु अघि धेरै दर्शकलाई लागेको थियो खराब फर्मबाट गुज्रिएको नेपालले नराम्ररी पराजय भोग्छ। हुन पनि नेपालले पछिल्लो समय आफ्नो लय गुमाएको थियो। ओमानमा सम्पन्न एसिसी प्रिमियर लिगको सेमिफाइनलमा युएईसँग पराजित भएपछि नेपाली दर्शक निराश भएका थिए र आज पनि सोही नतिजा त दोहोरिने होला नि भन्ने आशंकाका बीच हजारौं दर्शक टियु मैदान पुगेका थिए। टेस्ट मान्यता प्राप्त देशको ए समूहमा धेरै खेलाडी देशका लागि खेलेका अनुभवी खेलाडी छन्। यस्तो अवस्थामा नेपाली दर्शक वेस्ट इन्डिजको गुणस्तरीय खेल हेर्न टियु मैदान पुगेका थिए। नेपालले यसअघि अभ्यास खेलहरू आफूभन्दा कमजोर देशसँग खेल्दै आएको थियो। सो निरन्तरतालाई क्यानले भङ्ग गरेपछि दर्शकहरू आजको खेल हेर्न उत्साहपूर्वक पुगेका थिए। मैदानमा नेपाली दर्शकले वेस्ट इन्डिजका खेलाडीहरूको प्रदर्शन मात्रै हेर्न परेन, आफ्ना खेलाडीको बहादुरीपूर्ण खेलको पनि मज्जा लिए, जसको मूल श्रेय जान्छ कप्तान रोहित कुमार पौडेलमाथि। उनले शतकीय पारी खेलेपछि नेपालले 5 खेलको श्रृङ्खलामा शानदार सुरुवात गरेको हो। किर्तिपुर मैदानमा जितका लागि 205 रनको लक्ष्य नेपालले 2 बल बाँकी छँदै 6 विकेट गुमाएर पुरा गरेको हो। 48 बलमा 10 चौका र 5 छक्का प्रहार गरी 17.2 ओभरमा शतक पुरा गरेका पौडेलले 18.5 ओभरमा आउट भएका थिए। पौडेल आउट हुँदा नेपाललाई 7 बलमा 13 रन आवश्यक थियो। आवश्यक रनलाई क्रिजमा रहेका गुलसन झा र प्रतीश जीसीले सम्हालिएर पुरा गरे। उनीहरूले उत्कृष्ट ब्याटिङ गरे। कप्तान पौडेलको विकेटपछि आएका प्रतीश जीसीले पहिलो बलमै चौका प्रहार गरे। अन्तिम ओभरको 6 बलमा नेपाललाई 9 रन आवश्यक थियो। ओभरको दोस्रो बलमा 1 रन लिएर प्रतीशले गुलसनलाई स्ट्राइक दिए। त्यसपछि लगातार गुलसनले 2 चौका प्रहार गरेपछि जित सुनिश्चित भएको हो। यो प्रदर्शनले गुलसन आवश्यक पर्दा चल्ने खेलाडीको रूपमा पुनः स्थापित भएका छन्। गुलसनले 4 बलबाट 9 रन र प्रतीशले 2 बल खेलेर 5 रन हान्दै not out रहे। त्यस्तै खेलमा दिपेन्द्र सिंह एरी 24 रन, कुशल मल्ल र कुशल भुर्तेल समान 16 रन, ओपनर अनिल शाह 5 रन बनाएर आउट भएका थिए। बलिङमा वेस्ट इन्डिजका म्याथ्यू फोर्डी र ओबेड मिककोएले समान 2-2 विकेट लिए। त्यस्तै किमो पाउलले 1 विकेट लिए। पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले 5 विकेट गुमाएर 204 रन बनाएको थियो, जसका लागि वेस्ट इन्डिजका कप्तान रोस्टन चेसले 74 रन बनाएका थिए। त्यस्तै ओपनर एरिक एथनेजले 47 रन, किची काठीले 38 रन, आन्द्रे फ्लेचरले 13 रन र कामिद एलेनले 14 रन बनाएका थिए।